हामीले एका बिहानै भाले बासेको देखेको सुनेकै छौँ। प्रत्येक दिन नबिराइकन कसरी निरन्तर भाले बास्न सक्छ, यसको रहस्य के छ? आउनुहोस् आज यसबारे जानकारी लिउँ। यो हो कथा बटुवा र कथा बटुवामा तपाईलाई स्वागत छ। आज हामीले केही फरक कथा लिएर आएका छौँ, अर्थात् एका बिहानै भाले बास्नुको रहस्य लिएर आएका छौँ। अब सुरु गरौँ। कुखुरी काँ यस्तो सुन्नासाथ गाउँघरमा लौ बिहान भयो भन्ने सङ्केत मिल्छ। प्राचीन कालदेखि कुखुराको डाँकसितै दैनिक दिनचर्या सुरु गर्दै आए पनि भाले किन बास्छ भन्ने विषय रहस्यमय नै छ। त्यसो त कुखुराको भालेले दिनको सङ्केत गर्न मात्रै बास्ने गर्दैन। यसले कुखुरा जातिको सामाजिक समूहमा कुन भालेको स्तर के हो भन्ने पनि बुझाउँछ। हामीले कुखुरी काँ भनेर भाले बासेको बुझ्ने यो सङ्केत सबै देशमा उसै गरी पनि बुझिँदैन। बेलायतमा यसलाई कक अ डुडल do भनेर बुझ्ने गरिन्छ। जीवजन्तु विशेषज्ञले सूर्योदय सन्निकट हुँदा आफ्नो समूहको स्तर र विशेषता अनुसार भाले बास्ने तथ्य पत्ता लगाएका छन्। सूर्योदय नजिक हुने बेला समूहको सबैभन्दा रवाफिलो बलियो नाइके भाले कुखुरी काँ गर्दै बिहानीको सङ्केत गर्छ। त्यसपछि उसको पिछा गर्दै दोस्रो रवाफिलो भाले बास्छ। त्यसैगरी पहिलो, दोस्रो, तेस्रो, चौथाले गाउँदै जान्छन्। समूहमा सबै भालेले आफ्नो स्तर अनुसार यो नियम पालना गर्छन्। समूहको सर्वाधिक रवाफिलो भालेलाई कतै लगिदिए वा छुट्याइदिए दोस्रो रवाफिलो भाले स्वत पहिलो श्रेणीको रवाफिलो बन्छ। उसैले पहिलो डाँकको सङ्केत गर्छ। रोचक पक्ष के छ भने बिहानको उज्यालो देखे पनि नदेखे पनि भालेहरू बिहान हुनासाथ बास्ने गर्छन्। यो पत्ता लगाउने क्षमता भालेको आन्तरिक सूचकमा हुन्छ। भालेहरूलाई यस्तो उत्प्रेरणा वा सङ्केत सिर्काडियन क्लक सौर्य चक्र अनुसार मानसिक र शरीरका अन्य रासायनिक तत्त्वहरूले प्रतिक्रिया जनाउन मापदण्डका रूपमा मानिँदै आएको प्राचीन घडीको रूपले दिने गर्छ। धेरै देश र भिन्न भिन्न संस्कृतिमा बिहानीको सङ्केत दिने भालेको कुखुरीका यही सिर्काडियन क्लकमा भर पर्छ। जब वरिपरिको सर्वाधिक रवाफिलो भालेले बिहानीको सङ्केत दिँदै गाउन थाल्छ, तब वरिपरिका कम रवाफिला अन्य भालेले उसैलाई पछ्याउँदै बास्न थाल्छन्। कुखुरा सामाजिक जीव हुन्। तिनले आआफ्ना समूह बनाउँछन्। तिनमा कसको स्तर माथिल्लो, कसको कम भन्ने निर्धारण गर्छन्। समूहमा सबैभन्दा माथिल्लो स्तरको भालेले नै कतिखेर कुखुरी कहाँ गर्ने भन्ने निर्णय गर्छ। इन्डस उपत्यकाको सभ्यता जिसस क्राइस्ट जन्मनुभन्दा 2600 देखि 1800 अगाडि कालदेखि नै कुखुराको भालेले यसरी बिहान बासेर नयाँ दिनको सङ्केत गर्दै आएको देखा परेको विशेषज्ञहरूको भनाइ छ। यसरी बास्ने भालेहरूको नियम हुन्छ। कसले कति बेला बास्ने हो त्यसलाई पालना गरिएको हुन्छ। सबैभन्दा रवाफिलो वा मूली भालेको बास्ने समय दिनैपिच्छे फरक हुन सक्छ, तर त्यसपछिका कम रवाफिला वा तल्लो स्तरका भालेहरूले मूली भालेले बासेपछि सुरु गर्छन्। मूली भालेले बास्दा निकाल्ने आवाजभन्दा तल्ला स्तरकाले बास्दा निकाल्ने आवाज केही मन्द गतिको बनाउँछन्। आफ्नो समूहको प्रमुख भाले नबासेसम्म धैर्य गरेर बस्न सक्ने क्षमता पनि कमजोर भालेहरूमा हुन्छ भन्ने बुझिन्छ। पहिले पहिले भालेहरूले आफ्नो वासस्थानको घेरो कोर्न वा आफ्नो वासस्थान कब्जा गरेको सङ्केत गर्न यसरी बास्ने गर्छन् भन्ने विश्वास गरिन्थ्यो। पछिल्ला अनुसन्धानले त्यसलाई गलत साबित गरिदिएका हुन्। समूहमा आफ्नो हैसियत सबैभन्दा उच्च कायम गर्न भालेहरू एकअर्कामा निकै आक्रामक हुन्छन्। ती लडाइँ गर्छन्। जित्नेले उच्च हैसियत कायम गर्छ। तिनले आफ्नै शरीरको सूचकको प्रतिक्रिया स्वरूप बास्ने हुन् वा बिहानीकै सङ्केत गर्न गाउने हुन् भन्ने निर्क्योल भने भइसकेको छैन। बिहानी उज्यालोको सङ्केतभन्दा पनि भालेको शारीरिक सूचकले प्रेरित गर्नाले ती बास्छन् भन्ने वैज्ञानिकहरूको अनुमान छ। अर्को चाखलाग्दो पक्ष पनि छ। कुखुराको आँखाको रेटिना, आँखाको नानीभित्रको पर्दा जुन ऐना जस्तो हुन्छ, त्यसमा परेको चिज परावर्तन भएर बाहिर निस्किन्छमा कोशिकाहरू कम हुन्छन्। आँखाले प्रष्टसित देख्न धेरै प्रकाश चाहिन्छ, अर्थात् प्रकाश ती रेटिनामा प्रवेश गर्नुपर्छ। रेटिनामा कोशिकाहरू कम भएपछि प्रकाश कम हुनाले आँखाले राम्ररी देख्दैन। त्यसैले सूर्यास्त भएपछि कुखुरा साँझ नपर्दै गुँडतिर पस्छन्।
यही तथ्यलाई हेर्दा पनि भाले आफ्नै शरीरको आन्तरिक सूचकलाई आधार मानेर बास्छ भन्ने तर्क नै बलियो हुन्छ। प्रस्तुत जानकारी हामीले दधि सापकोटाले लेख्नुभएको पुस्तक जीवगाथा गाँस बास र सहवास पुस्तकबाट साभार गरेका हौँ। यसलाई फाइन प्रिन्टले प्रकाशन गरेको हो। यी र यस्तै अन्य जानकारीहरूका लागि हामीसँग जोडिरहनुहोला। यसपछि हामी अन्य नेपाली साहित्यका कथा र यस्तै जीवजन्तुका कथा लिएर पुनः आउनेछौँ। धन्यवाद।